तपाईहरुको रोजगारीको बाटो यहाँबाट सुरु हुन्छ। हामी हरेक दिन विभिन्न प्रकारका भ्याकेन्सीहरूको जानकारी गरे जस्तै आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले केही सङ्ख्यामा कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल र चर्चा गर्छौँ। आजको भ्याकेन्सीमा +2 कम्प्लिट गरेका व्यक्तिहरूदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले अप्लाई गर्ने गरी केही सङ्ख्यामा कर्मचारीहरू खोजिएको छ। यो भ्याकेन्सीले तपाईँहरू कसै न कसैको लाइफमा एउटा चेन्ज ल्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहेँ र हजुरहरू हामीहरूसँग जोडिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर र म्यासेज गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्टेलाई लाइक र फलो गर्नुभयो भने पनि हाम्रो युट्युब च्यानलमा आउने भ्याकेन्सीहरू अथवा सबै प्रकारका भ्याकेन्सीहरूको जानकारी हजुरहरूले त्यहाँबाट पाउनुहुनेछ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ पिसविन रहेको छ। यो पिसविन चाहिँ एउटा लामो समयदेखि नेपालमा काम गर्दै आइरहेको अर्गनाइजेसन हो। यसले अहिले पछिल्लो समयमा यो Resilience Future Ending Child Marriage in Nepal भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। कञ्चनपुर जिल्लाको भीमदत्त म्युनिसिपालिटी र दोधारा चाँदनी म्युनिसिपालिटीमा त्यही अन्तर्गत चाहिँ कर्मचारीहरू खोजेको छ। र पहिलो भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना चाहिएको छ। यो चाहिँ पिसविन हेड अफिस महेन्द्रनगर भीमदत्त 18 को लागि यसका प्रोजेक्ट साइटहरूमा भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। अब यसको रेस्पोन्सिबिलिटी त लामो छ। समग्रमा प्रोजेक्ट कोअर्डिनेटर भनेको प्रोजेक्टलाई लिड गर्ने पर्सन हो, जसले प्रोजेक्टका एक्टिभिटीहरू भनौँ न प्लानिङ गर्ने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ गर्ने, रिपोर्टिङ गर्ने, स्टाफहरू मोबिलाइजेसन गर्ने, बजेटहरू म्यानेज गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यहाँले यो आफै पनि स्टडी गर्न सक्नुहुन्छ। र अर्को पोजिसन र यसमा अप्लाई गर्नलाई चाहिने क्वालिफिकेसन भनेको कम्तीमा ब्याचलर्स अथवा masters degree in development study, public administration, rural development, social science अथवा रिलेभेन्ट फिल्डमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्छ र 5 वर्ष चाहिँ नि प्रोजेक्टहरूमा काम गरेको अनुभव हुनुपर्छ भनेको छ। र यो गभर्मेन्टका पोलिसी सिस्टमहरूको बारेमा प्रोटेक्सन एग्रिकल्चर सिस्टमको बारेमा नलेज हुनुपर्छ भनेको छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, यो पनि महेन्द्रनगरकै लागि रहेको छ। अब एडमिन र फाइनेन्सले एडमिन र फाइनेन्ससँग सम्बन्धित सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा बजेटहरू प्रिपेयर गर्ने, बजेटहरू चेकहरू साट्ने होइन, बजेट फर्च्युट गर्ने, अनि फिल्ड लेभलबाट आएका जुन फाइनेन्सियल डकुमेन्टहरू प्रिपेयर गर्ने, त्यसको रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने, इभ्यालुएसन गर्ने सबै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई कम्तीमा ब्याचलर्स डिग्री इन फाइनेन्स अकाउन्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको, 3 वर्ष चाहिँ नि फाइनेन्सियल सेक्टरमा काम गरेको, फेमस सब्जेक्ट बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। अर्को भनेको evaluation research and learning officer एकजना, यो पनि हेड अफिस महेन्द्रनगरकै लागि रहेको छ। यसले जुन प्रोजेक्टका डेटाहरू हुन्छन् ती डेटाहरू कलेक्सन गर्नका निम्ति टुल्सहरू, टेम्प्लेटहरू बनाउने, प्रोजेक्ट एक्टिभिटीहरू मोनिटरिङ गर्नका लागि चाहिने टुल्स र टेम्प्लेटहरू बनाउने, फिल्डबाट आएका डेटाहरू एनालाइज गर्ने, रेकर्डिङ गर्ने, रिपोर्टिङ गर्ने र त्यसमा सपोर्ट गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई bachelors degree in statistics, development study, economics लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको हुनुपर्छ, एमएनईको बारेमा नलेज हुनुपर्छ भनेर भनेको छ। अर्को भनेको सोसल मोबिलाइजर एग्रिकल्चरतर्फ दुईजना चाहिएको छ, जेटिए, यो चाहिँ भीमदत्त म्युनिसिपालिटी र दोधारा चाँदनीको लागि एक एकजना रहेको छ। जुन एग्रिकल्चरसँग सम्बन्धित सबै कामहरू फिल्डमा गर्ने कामहरू गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा एग्रिकल्चर जेटिए अथवा आइएससिएजी गरेको हुनुपर्छ र 1 वर्ष चाहिँ नि यो सोसल मोबिलाइजरमा भएर काम गरेको हुनुपर्छ भनेको छ।
अर्को पनि सोसल मोबिलाइजर र प्रोटेक्सनको लागि दुईजना, भीमदत्त र दोधारा चाँदनीको लागि एक एकजना। अब यो प्रोटेक्सनसँग सम्बन्धित एक्टिभिटीहरू, गर्ल्स क्लबहरू बनाउने, उनीहरू अवेरनेसका क्याम्पेनहरू चाहिँ रेज गर्ने होइन, यो प्रोजेक्ट अफिसरसँग कोअर्डिनेसन कोलाबोरेसन गर्ने, यी कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। यसमा अप्लाई गर्नलाई intermediate or +2 in any discipline, minimum 1 इयर्सको experience हुनु पऱ्यो, +2 गरेको हुनु पऱ्यो, यो चाइल्ड म्यारिज होइन न, यो क्लाइमेट रेसिलियन्सको बारेमा नलेज हुनु पऱ्यो, कम्युनिटी मोबिलाइजेसनको बारेमा नलेज हुनु पऱ्यो भनेको छ। र रिक्वेस्टेड डकुमेन्ट के के चाहियो त अप्लाई गर्नलाई भन्दा रिसेन्ट सिभी, सिभीमा दुईजनाको रिफरेन्स हुनु पऱ्यो, रिफरेन्स सहितको सिभी चाहियो, कभर लेटर चाहियो 1 पेजको, र एकाडेमिक ट्रान्सक्रिप्ट, सर्टिफिकेट र के के डकुमेन्टहरू छन् त्यो सबै कुराहरू तयार गरेर 14 अगस्तभित्र तपाईँहरू पिसविन कैलालीमा हुनुहुन्छ भने हेड अफिसमा पुगेर बुझाउन सक्नुहुन्छ, अथवा इमेलबाट पठाउनको लागि vacancypeswan@gmail.com, फेरि गरेँ vacancypeswan@gmail.com हजुरहरूले आफ्नो डकुमेन्टहरू पठाउनु पर्नेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।